हेलो गाइस, अहिले भने चाहिँ अब होइन, यहाँ हाम्रो मामालाई चाहिँ स्कुटी सिकाउन आएको छु। अस्तिदेखि मामालाई सिकाउँदै थिएँ होइन, आज चाहिँ मामाको कतिको इम्प्रुभमेन्ट छ त्यही हो गाइस है। यहाँ रेखोलामा मामालाई सिकाउन आएको छु। आज चाहिँ मामाको इम्प्रुभमेन्ट हेर्नुहोस्। मामा माइजूले पनि भन्दै थियो कतिको चाहिँ कुदाउँछ भनेर सोध्दै थियो। आज चाहिँ भिडियो सिडियो बनाएर यसो देखाइदिनु पर्ने छ होइन। के भन्नु छ मामा माइजूलाई?
कुदाउँदैछु म।
माइजूलाई आज देखाउने हो।
आज देखाउनुपर्छ।
हेर्नुहोस् गाइस, अब चाहिँ हाम्रो मामा जाँदैछ हो। अस्तिदेखि सिकाएको मामा, अब मामाको इम्प्रुभमेन्ट हेर्नुहोस् कतिको हुँदैछ। हाम्रो मामा जानुभयो है। ल मामा, जाँदैछ गाइस। यो चाहिँ तपाईँहरूको रेखोला है। यो रेखोला माथि रादोङ भन्छ। एकदम दामी छ गाइस जग्गा है। आउनुहोस् होला तपाईँहरू घुम्नुको लागि, एकदम मजाको छ। अहिले पहिला हामी चाहिँ यहाँनिर चाहिँ अब रोडहरू पनि आएको थिएन, यहाँ तलबाट हिँड्दै हिँड्दै आउँथ्यो है। यहाँ एउटा ब्रिज थियो, यहाँनिर देख्नुहुँदैछ होला, त्यो ब्रिजबाट आउँथ्यो। अहिले चाहिँ यहाँ रोड आइसकेको छ, एकदम दामी बनाएको रहेछ यहाँ चाहिँ अहिले। त्यही भएर चाहिँ मामालाई स्कुटी सिकाउनु पनि आएको गाइस। भिडियो बनाएको पनि धेरै दिन भयो नबनाएको, त्यही भएर चाहिँ यसो तपाईँहरूलाई आज मेरो यहाँको बस्तीको भिडियोहरू देखाउने भनेर सोचेर आएको, खोलाको बस्तीको है। अब यहाँ खोला पनि छ, रेखोला हो, रादोङ, रेखोलादेखि माथि रादोङ भन्छ यो जग्गालाई। एकदम दामी छ है, हेर्नुहोस् होला हरियाली। हेर्नुहोस् गाइस, यो चाहिँ खोला माथि रादोङबाट आउँदै गरेको खोला है। यस्तो छ। पहिला चाहिँ यो ब्रिजबाट हिँड्थ्यो, अहिले यहाँ रोड आएर चाहिँ बिगारिदिएको छ। यहाँ माथि चाहिँ रुम्तेकहरू हो, यो माथि चाहिँ यस्तो छ। यहाँनिर भाइले चाहिँ यहाँ हल्का खेलाउँदैछ। खोला पनि सानो भइसकेछ, यस्तो छ। आजको वेदर चाहिँ यस्तो छ, हेर्नुहोस्, मजाको खुल्ला है, एकदम नजारा। अब भने चाहिँ गाइस मामाले मलाई हिँडाएर होइन, अब मामाले यत्तिको कुदाउनु भइसकेछ, मलाई चढाएर होइन, यी मामाले कुदाउँदैछ। त्यो मामाले राइड एकदम दामी, अब चाहिँ एक्सपिरियन्स हुँदैछ हाम्रो मामा एकदम होइन, फोकसमा छ मामा है, मामालाई डिस्टर्ब गर्नु भएन हो गाइस। ल आज चाहिँ माइजूलाई पनि पठाइदिने यो भिडियो म। ल मामा, आज चाहिँ माइजूले पनि बताउनु भयो, मामा कुदाउनु भयो भनेर होइन। गाइस हेर्नुहोस् है, यस्तो शीतल हावामा एकदम गरम थियो है, मामाले एकदम राइड गर्नु हुँदैछ, शीतल हावामा मजा आउँदैछ। मामाले एकदम अलिक एक्सपिरियन्स हुनुहुँदैछ। हेर्नुहोस् नजारा पछाडिको गान्तोकहरू यस्तो छ। अहिले भन्छ गाइस मामालाई यसो अल्छी अल्छी लाग्यो अरे है, अनि यहाँ यसो खोलामा आइरहेको छ। मामालाई खोला पनि देखाइदियो होइन गाइस। अब रेखोला आउनुभएको थिएन रहेछ मामा, त्यही भएर चाहिँ अन्त अहिले चाहिँ यहाँ एकछिन मामा खोला अब रेस्ट गरिसकेर मामा स्कुटी लिएर गएको छ। पर्खिँदा पर्खिँदा भइसक्यो, मामा कहाँ जानुभयो है। त्यही हो है। यहाँ चाहिँ अहिले स्कुटी सिक्नेहरू पनि अरू अरू पनि स्कुटी सिक्नुको लागि अहिले निकै आइसकेको छ। यहाँ चाहिँ थुप्रो हुन्छ है, हेर्नुहोस् है। अब गरमको हो, गरमको दिनमा है यहाँ चाहिँ एकदम राम्रो खोला छ गाइस। तपाईँहरू पनि आउनु होला। स्कुटीहरू है, बाइकहरू, यहाँ गाडी है थुप्रो हुन्छ है, यहाँनिर प्याक छ। अघि खोलामा पनि देख्नुभयो होला तपाईँले है, एकदम प्याक हुन्छ। यस्तै हो। यहाँनिर ऊ परबाट पनि एकजना सिक्दै आउनुहुँदैछ, हेर्नु होला, हेर्दै हुनुहुन्छ होला, परबाट सिक्दै आउनुहुन्छ। यहाँ चाहिँ एकदम रोड दामी छ। तपाईँहरू कसै पनि गाडी स्कुटी सिक्नुहुन्छ भने यहाँनिर एकदम खाली जग्गा भेट्नुहुन्छ, आउनु सक्नुहुन्छ है। यो जग्गा चाहिँ रादोङ भन्छ, आउनु होला। अहिले भन्छ गाइस मामालाई बल्ल बल्ल पर्खिँदा पर्खिँदा मामा आइसक्यो। अब फेरि मामासँग चढेर मामालाई एक राइड लानुपर्ने छ।
त्यहाँदेखि चाहिँ मामा एक्सपिरियन्स भएर चाहिँ त्यहाँदेखि घर जानुहुन्छ जस्तो लाग्दैछ। अब के हेरौँ मामाले। मामा के मजा आउँदैछ? पर्खिँदा पर्खिँदा भयो त है, मजा आउँदैछ हजुर। यी गाइस यहाँ हेर्नु यस्तो छ होइन, अब सिक्दै गरेको मान्छे चाहिँ यहाँ फोनमा बोल्दैछ गाइस, हेर्नुहोस् है गाइस, फोनमा बोल्दैछ हो।
ल ल आउने
अब यस्तो छ हो। मामा आउनु न त, आउनुहोस् न, आउनु न त। अघि गएको नि तपाईँलाई फोन गरेको, तपाईँले फोनै उठाउनु भएन। ए गाइस अब मामा चाहिँ अब सिक्दा सिक्दै अब यति कन्फिडेन्ट भइसक्यो फोनमा बोल्ने हो गाइस, हेर्नुहोस् है।
आउने हाँ ल ल।
अब भने चाहिँ गाइस है, अब यहाँनिर प्लेन रोडमा मामाले कुदाएर कुदाएर मामाले एकदम राम्रै राइड गर्नुहुँदैछ। अब भने चाहिँ हामी हाइवेमा निक्लिँदैछ हो। मामाले जिरोसम्म कुदाउनु हुन्छु भन्दैछ, ठिकै छ। अब मामाले कसरी कुदाउनु हुन्छ यसो मामालाई गाइड गर्दै जान्छु गाइस, हेर्दै गर्नु होला तपाईँहरूले। अब भन्छ गाइस मामालाई हाइवेमा निकालिसकेको छु है, पदमपुलको हाइवेमा मामाले गाडी कुदाउँदैछ, ए स्कुटी राइड गर्दैछ है। मामालाई फर्स्ट फर्स्ट हो, फर्स्ट हाइवे हो, त्यही भएर बिस्तारै हिँड्नु भन्नु पऱ्यो मामालाई। हेर्नुहोस् होला गाइस, यतिको राइड चाहिँ राम्रो गर्दैछ। अलिक स्पिड हिँड्नु, अलिकति कम्ती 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 छ, यतिकोमा हिँड्नु। हेर्नु होला यहाँको गाउँहरू पनि मजाको छ। यो चाहिँ स्कुल हो, एकदम हरियाली मजाको छ, हेर्नुहोस्। रोड पनि राम्रो बाटो छ। मामाले हाइवेमा कुदाउँदैछ है, हेर्नुहोस् है गाइस, मामाले कुदाउँदैछ होइन, एकदम मजा आउँदैछ। चुप्नु अलिक चाप्नुहोस् मामा, कम्ती इन्डिकेटर दिनुपर्छ र यतापट्टिको, यतापट्टि छ अँ।
कता यता
हेर्नुहोस् पछाडि गाडीले पनि हर्न बजाउँदैछ पप पप गर्दै है। अहिले भन्छ गाइस मामालाई अलिक चाप्नु मामा, ओरेन्ज भिल्लाको उकालोमा दिँदैछु है। यहाँ हेर्नु होला मामा एकदम एक्सपिरियन्स भइसकेको छ, अलिक बिस्तारै बिस्तारै यत्तिकै हिँड्नु, यत्तिकै हेर्नुहोस्। ओरेन्ज भिल्लाको उकालो मामाले जहाँ अब होइन फर्स्ट टाइम मामाले आज हाइवेमा कुदाउँदैछ, एकदम मामा राम्रो भइसकेको छ। अब हाम्रो मामा गाडीहरूलाई पनि ओभरटेक गर्ला गर्ला गर्दैछ हाम्रो मामाले फर्स्ट टाइम होइन। स्टिङ अलिक तगडा पक्रिनुपर्छ मामा यस्तोमा ल। गाइस फाइनली मामाले अब होइन यहाँनिर छमेलमा होली क्रसको त्यहाँ ल्याइपुऱ्यायो। के छ मामा भन्नु, कस्तो लाग्यो आज हाइवेमा कुदेर?
एकदम
यता भनिदिनु, ठिक लाग्यो, मजा आयो, कन्फिडेन्ट बढ्दैछ।
एकदम राम्रो, मजा आयो। अब सक्छु।
अब सक्छ मामा? अब फेरि अब कहिले हुन्छ फेरि जानुपर्छ हाइवेमा है। अहिले भन्नु चाहिँ गाइस पानी परेर होइन यहाँ मेरो यहाँ पार्किङमा पनि आइपुगेँ। त्यही हो, पानी पर्दैछ, मामालाई छोडेर पानी पर्दैछ होइन, मामालाई छोडेर म चाहिँ आइपुगेँ गाइस। पानी परेको अवस्था, यी पानी स्टार्ट भयो, हेर्नुहोस् है यस्तो हुँदैछ है। मेट्रोमा चाहिँ पानी परेर मेरो स्कुटी यहाँ छ, धन्न पार्किङमा चाहिँ आइपुगेँ। Okay guys, thank you for watching my video guys है। अनि अहिले भने चाहिँ पानी परेर बिजोग भएर बसिरहेको छु यहाँ, घर पनि जानु पाएको छुइनँ मामालाई छोडेर हो। त्यही हो, तपाईँहरूले मलाई माया गरिदिनु होला है, थापी इलेभेनलाई सब्सक्राइब गरिदिनु होला, जसले पनि सब्सक्राइब गर्नुभएको छैन माया गरिदिनु होला। Okay, thank you for watching my video, bye bye guys. अहिले भन्छ गाइस अब हाम्रो आकाश भाइ पनि होइन मलाई यहाँ छाता बोकेर बिचार हिँड्न आयो है। Thank you भाइ
पानी चाहिँ रहिदियो त यहाँ हल्दो भइदिएछ।
है।
अहिलेसम्म डह्रो पर्दै थियो, अहिले छाता भइदियो।